नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजबको टिसी युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ पाठेघरको मुखको क्यान्सर हुनबाट कसरी बच्ने र पाठेघरको मुखको क्यान्सर के कारणले हुन्छ, यो विषयमा आज हामी कुरा गर्दैछौँ। पाठेघरको मुखको क्यान्सर कसरी हुन्छ स्वास्थ्य सन्देश मार्फत। पाठेघरको मुखको क्यान्सर नेपालमा पाठेघरको मुखको क्यान्सरबाट धेरै महिलाहरूको अकालमै ज्यान गुमाइरहेका छन्। महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर मात्र एउटा यस्तो क्यान्सर हो जसलाई क्यान्सर हुनु अगाडि नै पत्ता लगाउन सकिन्छ। समयमा नै पाठेघरको मुखको क्यान्सर पत्ता लागेमा यसबाट बच्न सकिन्छ। अब जानौँ पाठेघरको मुखको क्यान्सर कसरी हुन्छ। सूक्ष्म जीवाणुको संक्रमणले पाठेघरको मुखको क्यान्सर हुन सक्दछ। यो जीवाणु यौन सम्पर्कबाट सर्दछ। पाठेघरको मुखमा संक्रमण भए पनि कुनै लक्षण र चिन्हहरू देखा नपर्न सक्छ, त्यसैले समयमा नै जाँच गराउनु पर्दछ। पाठेघरको मुखको क्यान्सर हुनु अगाडि नै कसरी थाहा पाउन सकिन्छ, यो विषयमा जानौँ। पाठेघरको मुखको क्यान्सर हुनुभन्दा अगाडिको अवस्था VIA परीक्षण अर्थात् भिजुअल इन्सपेक्सन विथ एसेटिक एसिडबाट थाहा पाउन सकिन्छ। तालिम प्राप्त स्वास्थ्य कर्मीबाट पाठेघरको मुखमा औषधि लगाई गर्ने परीक्षणलाई VIA परीक्षण भनिन्छ। कस्ता महिलाले VIA परीक्षण गराउनु पर्छ? कुन कुन महिलाहरूले, कुन उमेरका महिलाहरूले VIA परीक्षण गराउनु पर्छ अथवा गराउन सकिन्छ, यो विषयमा जानौँ। एक पटक मात्र पनि यौन सम्पर्क भएका 30 वर्षदेखि 60 वर्ष उमेरका सबै महिलाहरूले आफूलाई केही समस्या नभए तापनि प्रत्येक 5 वर्षमा VIA परीक्षण गराउनु पर्छ। 30 वर्ष उमेर पुगेको हुनु पर्यो र 60 वर्ष उमेर नकटेको हुनु पर्यो। त्यो उमेर बीचका सम्पूर्ण महिलाहरूले, यदि कुनै महिलाले यौन सम्पर्क कोहीसँग पनि गरेकै छैन भने त VIA परीक्षण गराउनु परेन। तर 30 वर्षदेखि 60 वर्षको उमेरभित्रमा एक पटक भए पनि यौन सम्पर्क गरेको छ भने त्यो महिलाले VIA परीक्षण अथवा पाठेघरको मुखको क्यान्सरको जाँच गराउनु पर्दछ। VIA परीक्षण गरेर के फाइदा हुन्छ यो विषयमा जान्दा VIA परीक्षणबाट पाठेघरको मुखको क्यान्सर हुनुभन्दा करिब 10 वर्ष अगाडिको अवस्था थाहा पाउन सकिन्छ। यदि 10 वर्ष पछाडि पाठेघरमा क्यान्सर हुँदैछ भने 10 वर्ष अगाडि नै क्यान्सरको अवस्था थाहा पाउन सकिन्छ र त्यसको उपचार गरेर क्यान्सर हुनबाट बच्न सकिन्छ। यो परीक्षणबाट क्यान्सर हुने नहुने सम्भावना थाहा पाउन सकिन्छ। 10 वर्ष पछाडि क्यान्सर हुन्छ या हुँदैन भनेर 10 वर्ष अगाडि नै त्यसको अवस्था थाहा पाउन सकिन्छ। यो परीक्षण गर्दा पाठेघरमा अन्य कुनै समस्या देखिएमा त्यसको पनि उपचार गराउन सकिन्छ। अन्य कुनै समस्या, क्यान्सर बाहेकका अन्य कुनै रोगले एट्याक गरेको छ भने र त्यो अवस्थाको पनि थाहा पाएर त्यसको उपचार गर्न सकिन्छ। तालिम प्राप्त स्वास्थ्यकर्मीबाट सामान्य तरिकाले VIA परीक्षण गरिन्छ र त्यसको नतिजा तुरुन्त थाहा पाउन सकिन्छ। यो परीक्षण गर्दा दुख्दैन र शरीरमा कुनै पनि नराम्रो असर गर्दैन। अब हेरौँ VIA परीक्षणमा समस्या नदेखिएमा ढुक्क भइयो त। तपाईले VIA परीक्षण गर्नुभयो र कुनै पनि समस्या देखिएन भने तपाई अब ढुक्क हुन सक्नुहुन्छ त। यो विषयमा जान्नुपर्दा कुनै समस्या नदेखिएमा ढुक्क हुन सकिन्छ, तर प्रत्येक 5 वर्षमा पुनः VIA परीक्षण गराउन जरुरी छ। अहिलेलाई त ढुक्क हुन सकिन्छ, तर अबको 5 वर्षपछि पुनः VIA परीक्षण गराउन पर्छ, किनकि योभन्दा पछाडि पनि जीवाणु यौन सम्पर्क गर्दाखेरि पाठेघरमा पस्न गई फेरि समस्या निम्त्याउन सक्छ। त्यसको लागि पुनः 5 वर्ष पछाडि परीक्षण गर्नुपर्ने हुन्छ। VIA परीक्षणमा समस्या देखिएमा के गर्ने? अब यदि VIA परीक्षण गर्दाखेरि समस्या देखियो भने के गर्न सकिन्छ? VIA परीक्षणमा पाठेघरको मुखमा कुनै समस्या देखिएमा स्वास्थ्यकर्मीको परामर्श अनुसार उपचार गर्नु पर्दछ। पाठेघरमा अन्य कुनै समस्या देखिएमा त्यसको पनि उपचार गराउन सकिन्छ। उपचार गर्नको लागि डाक्टर अथवा चिकित्सक अथवा स्वास्थ्यकर्मीसँग सल्लाह गरेर कस्तो खालको उपचार गर्न सकिन्छ त्यो उपचार गरेर उक्त समस्याबाट मुक्त हुन सकिन्छ। VIA परीक्षण सेवा कहाँ पाइन्छ? तपाईले कहाँ गएर आफ्नो पाठेघरको जाँच गराउन सक्नुहुन्छ? सरकारी स्वास्थ्य संस्थाहरूमा VIA परीक्षण सेवा निशुल्क पाइन्छ। तपाईले खर्च गर्नु पर्दैन। सरकारी स्वास्थ्य सेवाहरूमा निशुल्क स्वास्थ्य सेवा पाइन्छ र यो कुनै कुनै बेला शिविरहरू पनि आएको हुन्छ। स्वास्थ्य शिविरमा पनि भिआइए परीक्षणको सेवा पाउने गर्दछ। यस सम्बन्धी थप जानकारीका लागि नजिकैको स्वास्थ्य संस्थामा गएर तपाईले सम्पर्क गर्न सक्नुहोला र भिआइए परीक्षण कहाँ हुन्छ, कति बेला हुन्छ, कति बेला शिविर आउँछ, यो विषयमा सम्पूर्ण जानकारी स्वास्थ्य संस्थामा गएर लिनुहोला। यदि तपाईलाई यो भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हरेक हप्ता मंगलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस् ताकि हरेक पटक मैले अपलोड गरेका भिडियो तपाईले सजिलै हेर्न पाउनुहोस्। धन्यवाद। सब्सक्राइब गजबको टिच।